So let us now look to Ruth chapter 3, verses 12 to 14.
आउनुहोस्, हामी यो समय रुथको पुस्तक अझै भ्याइसकेको छैन, रुथ 3 अध्यायको 13देखि 18 पदलाई हेर्नेछौँ।
Ruth chapter 3, verses 12 to 14. You can read that.
रुथको पुस्तक 3 अध्यायको 13देखि 18 पद म पाठ गर्नेछु, तपाईँहरूले हेर्नुहोस्। यहाँ यसरी लेखिएको छ, आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटा स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौ भनेर तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नाओमीले सोधिन्, हे छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो, उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनु भएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस, आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन।
Here for this hour, we're going to be looking at four more characteristics of a godly person in courtship.
अनि विवाहपूर्वको सम्बन्धमा जाने एउटा ईश्वरीय व्यक्तिको लागि अथवा चाहिँ एउटा असल व्यक्तिको लागि हुने अझै चारवटा ईश्वरीय गुणहरूको बारेमा हेर्नेछौँ। अघि हामीले चारवटा हेऱ्यौँ, अब थप चारवटा हामी यहाँ हेर्नेछौँ।
These are the four additional godly characteristics of courtship.
यो चाहिँ ईश्वरीय विवाहपूर्वको मित्रताको ईश्वरीय गुणहरूको यो थप चारवटा गुणहरू हुन्।
So point number 1 is this: protect the other person's reputation.
पहिलो कुरा याद गर्नुहोस्, अर्को व्यक्तिको प्रतिष्ठालाई सुरक्षित गर्नुहोस्।
Again, protect the other person's reputation.
अर्को व्यक्तिको प्रतिष्ठालाई सुरक्षित गर्नुहोस्।
This is in verses 13 to verse 15.
अनि यो चाहिँ हामीले 13देखि 14 पदमा पाउँछौँ।
And then the second is be accountable to others.
अनि दोस्रो चाहिँ अरूप्रति जवाबदेही हुनुहोस्।
This is in verses 16.
अनि यो चाहिँ हामीले 16 पदमा पाउँछौँ।
Again, be accountable to others in verses 16.
अनि यहाँनिर चाहिँ अरूप्रति जवाबदेही हुनुहोस्, यहाँ 16 पदमा हामी पाउँछौँ।
Third, show love to your potential in-laws.
तपाईँको सम्भावित सासू ससुराप्रति प्रेम देखाउनुहोस्, तेस्रो।
This is based upon verse 17.
अनि यो चाहिँ हामी 17 पदमा पाउँछौँ।
Let me repeat again. Show love to your potential in-laws.
तेस्रो कुरा, तपाईँको सम्भावित सासू ससुराप्रति प्रेम देखाउनुहोस्।
And this is in verse 17.
अनि यो हामी 17 पदमा पाउँछौँ।
And point number 4, wait for God's timing.
अनि चौथो बुँदा छ, परमेश्वरको समयलाई प्रतीक्षा गर्नुहोस्।
Wait for God's timing.
परमेश्वरको समयलाई प्रतीक्षा गर्नुहोस्।
This is in verses 18.
यो हामी 18 पदमा पाउँछौँ।
Let me review all 4 points again.
फेरि मैले यो चारवटै बुँदालाई दोहोऱ्याउनेछु।
Point number 1, protect the other person's reputation.
बुँदा नम्बर 1, अर्को व्यक्तिको प्रतिष्ठालाई सुरक्षित गर्नुहोस्।
This is in verses 13 to 15.
अनि यो चाहिँ 13देखि 15 पदमा हामी पाउँछौँ।
Point number 2, be accountable to others.
अनि दोस्रोमा चाहिँ अरूप्रति जवाबदेही हुनुहोस्।
This is in verse 16.
यो हामी 16 पदमा पाउँछौँ।
Point number 3, show love to your potential in-laws.
अनि तपाईँको सम्भावित सासू ससुराप्रति प्रेम देखाउनुहोस्, तेस्रो बुँदा
This is in verse 17.
हामी यो 17 पदमा पाउँछौँ।
And fourth point is wait for God's timing.
परमेश्वरको समयको लागि प्रतीक्षा गर्नु, हामी चौथो बुँदा हेर्नुहोस्।
This is in verse 18.
यो चाहिँ हामी 18 पदमा पाउँछौँ।
Let us pick up again with the, let's pick up in verses 13 and 14. Would
आउनुहोस् हामी 13 र 14 पदमा हेर्नेछौँ।
you be able to read that?
आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटा स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है।
Here you see that Boaz has the intention of protecting Ruth's reputation.
तपाईँले यो खण्डमा देख्नुभयो भने बोआजले चाहिँ रुथको प्रतिष्ठालाई अथवा उनको इज्जतलाई जोगाउने काम गरेको छ।
Now remember, earlier, Ruth has been sent on this very unwise plan by her mother-in-law.
अनि यो कुरा याद गर्नुहोस्, रुथकी सासु आमाले रुथलाई चाहिँ एकदम मूर्खताको योजनाद्वारा त्यहाँनिर पठाएको थियो।
Remember, Ruth has to dress up.
तपाईँले याद गर्नुहोस्, रुथले चाहिँ एकदम असल असल राम्रो सुन्दर देखिने लुगा लगाउनु पर्थ्यो।
She would be washed and she would be anointed and probably smell nice.
अनि उनले चाहिँ आफूलाई नुहाएर पर्फ्युमहरू लगाएर एकदम सुगन्धित बास्ना भएको बनाउनु पर्थ्यो।
And she's walking in the dark, looking in the dark, in the middle of the night, in the threshing floor, a place of bad reputation.
अनि उनी चाहिँ खलामा राति चाहिँ गएकी छन्, जुन ठाउँ चाहिँ खराब कुराको लागि चिनिन्थ्यो।
When you think about it, Naomi's plan was very unwise. This could make her have a bad reputation.
अनि यहाँनिर चाहिँ नाओमीको जुन योजना थियो यो एकदम मूर्खताको योजना थियो। यसले चाहिँ रुथको एउटा प्रतिष्ठालाई चाहिँ मार्न सक्थ्यो।
This could make people in the town talk like, oh, like, look at her and all of that. The men would gossip and say bad things. This could really ruin her reputation. अनि सहरका अरू मानिसहरूले रुथलाई देखेको भए चाहिँ सबै मानिसहरूले चाहिँ रुथको बारेमा चाहिँ कुराकानी गर्ने थिए, ओहो यिनी यस्तो गरेको उस्तो गरेको, र यसले गर्दा रुथको प्रतिष्ठा र उसको एउटा भनौँ न प्रतिष्ठा चाहिँ खतरामा पर्ने थियो।
थियो।
But what Boaz does is the very opposite of what Naomi does.
अनि यहाँनिर चाहिँ बोआजले जे कुरा गरे त्यो चाहिँ नाओमीले गरेको भन्दा ठिक उल्टो छ।
He's going to care about her reputation.
अनि यहाँनिर बोआजले चाहिँ उनको प्रतिष्ठालाई चाहिँ एकदमै वास्ता गरेको छ।
He's going to care and also protect her reputation.
अनि यहाँनिर चाहिँ उसले रुथको प्रतिष्ठालाई एकदम वास्ता गरेको छ र सुरक्षा दिएको छ।
We're going to look first at verse 14.
तपाईँले यहाँनिर 14 पदमा हेर्नुहोस्।
Notice in verse 14, it says, so she lay at his feet until morning and rose before one could recognize another. And he said, let it not be known that the woman came to the threshing floor.
अनि यहाँनिर चाहिँ 14 पदमा हेर्नुभयो भने यसरी भनिएको छ, अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है।
Notice it says that she actually stayed with him that night.
अनि यहाँनिर चाहिँ रुथ चाहिँ बोअजसँग त्यो रात त्यहाँनिर बसेका थिए।
Now, please do not take this and say, oh, Pastor Jimmy says in courtship, I can spend the night with a man.
कृपया गरी तपाईँले यसो नभन्नुहोस् है, पास्टर जिमीले चाहिँ ओहो हामी यो विवाह पूर्वको सम्बन्धमा चाहिँ कोही केटासँग रात बिताउन सक्दो रहेछ भनेर भन्न खोजेको नि।
Please don't, yeah, please, brothers, don't say, oh, you know what? I look at this verse. Jimmy, you're good. You study this. I want to have a sister overnight at my house. That's not what I'm teaching.
कृपया तपाईँहरू यहाँनिर होसियारी हुनुहोस्। तपाईँले यो खण्ड तपाईँले हेर्नुहुन्छ अनि जिमीले दाजु जिमीले यो खण्ड प्रचार गर्नुभएको थियो, जिमीले दाजु म पनि अब मेरो घरमा चाहिँ यसरी चाहिँ रात बिताउन चाहन्छु, यो कुरा तपाईँले नसोच्नुहोस्।
Now, think about, remember the difficult situation.
तपाईँले याद गर्नुहोस् यहाँनिर चाहिँ कति अप्ठ्यारो परिस्थिति थियो।
Would you really want this girl afterward to say, oh, you know, I'll do everything for you. Oh, go home now. Would you really want her to walk in the middle of the night where there's all these men looking for a sinful woman to take advantage of?
यहाँनिर यस्तो परिस्थिति छ कि त्यहाँनिर चाहिँ मानिसहरूले चाहिँ वेश्याहरू अथवा चाहिँ स्त्रीहरूलाई चाहिँ हेरिरहेको छ, अथवा चाहिँ त्यो अवस्थामा त्यो राति तपाईँले चाहिँ ठिकै छ म तिमीलाई बिहा गर्छु भनेर अनि त्यसपछि घर पठाउनु कति बुद्धिमानी हुन्छ।
Would you really want to risk, let's just say you want to marry this person, would you really say, hey, go over there, let everyone look at you badly, and also maybe if something bad happened to you, that's okay, okay, go. Is that really godly?
अनि तपाईँले जुन व्यक्तिसँग विवाह गर्ने कुरा गर्दै हुन्छ अनि त्यो व्यक्ति अथवा भनौँ न यहाँ रुथलाई, जाऊ तिमी अहिले राति जाऊ, एक दुईजनाले तिमीलाई देख्ला, उनीहरूले चाहिँ तिम्रो बारेमा खराब कुरा भन्ला, केही छैन, कसैले तिमीलाई खराब गर्ला, केही छैन, चिन्ता नगर, म बिहा गरिहाल्छु नि।
So she stays with him. It's really also for her physical protection. Don't forget Judges 19.
तपाईँले यहाँनिर चाहिँ न्यायकर्ता 19लाई याद गर्नुहोस्। यहाँनिर चाहिँ रुथको शारीरिक सुरक्षाको लागि पनि बोअजले रुथलाई त्यो रात त्यहाँ बस्न पठाएको थियो।
Remember Judges 19, where women could be taken advantage even when they have a husband there. Men in this time period were so sinful, they're willing to even rape women that were married.
अनि हामीले न्यायकर्ता 19 अध्यायलाई हेऱ्यौँ भने त्यहाँनिर आफ्नै पतिको अगाडि पनि त्यो श्रीमतीलाई त्यहाँनिर चाहिँ गलत यौन व्यवहार गरेको कुरा हामी पाउँछौँ। अनि त्यो माहौलमा कसरी बोअजले रुथलाई घर पठाउन सक्छ राति?
So here is for her physical protection.
यसकारण यहाँनिर चाहिँ बोअजले यो उनको शारीरिक सुरक्षाको लागि गर्छन्।
But there's also for the protection of her reputation.
अनि यहाँनिर चाहिँ अर्को कुरा रुथको प्रतिष्ठालाई जोगाउन पनि बोअजले यो गर्छन्।
Notice when does she leave him?
अनि तपाईँले यहाँनिर चाहिँ हेर्नुहोस्, अनि रुथले बोआजलाई कति बेला छोड्यो अथवा त्यहाँबाट कति बेला गयो?
Notice he rose when no, when it was still, she woke up early in the morning, it was still very dark.
उनी चाहिँ धेरै सखेरै बिहानै उठिन्। त्यहाँनिर चाहिँ अझै अलिक अँध्यारो अँध्यारो थियो, मान्छे नचिनिने अवस्था थियो।
That was what to protect her reputation so that people would not recognize her.
अनि ताकि चाहिँ ती मानिसहरूले, अरू मानिसहरूले चाहिँ उनलाई चिन्न नसकोस् र उनको प्रतिष्ठा चाहिँ सुरक्षित होस् अथवा चाहिँ कसैले चाहिँ उसलाई खराब नभनोस् भन्ने हिसाब।
I think Boaz was concerned about Ruth's reputation.
अनि यहाँनिर चाहिँ बोआज चाहिँ रुथको प्रतिष्ठाप्रति एकदमै चिन्तित छन्।
Even when she walks away.
यद्यपि यहाँनिर चाहिँ रुथ उठेर गइन्।
Look at how verses 14, after she went away, what was he saying? Look at what he was saying.
अनि यहाँनिर चाहिँ तपाईँले यो 14 पदमा हेर्नुहोस्, जब रुथ गइन् अनि उनले चाहिँ के भनेका छन्?
He's saying, let it not be known that the woman came to the threshing floor.
अनि खलामा एउटा स्त्री थिइन् भनी कसैले थाहा नपाओस्।
This is what was going on.
अनि यो चाहिँ यहाँ चाहिँ यो कुरा भइरहेको छ।
She's going back and he's thinking, oh, I hope her reputation would not be a misunderstanding by others.
अनि यहाँनिर चाहिँ जब रुथ गइसकिन् अनि यहाँनिर चाहिँ उनले सोचिरहेकी छन्, उसले सोचिरहेको छ कि मैले उनको प्रतिष्ठालाई चाहिँ मैले खराब बनाउनु हुन्न।
He's so concerned, he's speaking out loud. He's saying, I hope she's okay. I hope nobody recognizes her. I hope she's no one recognizes her. It's almost as if he's praying to God for her.
अनि ऊ चाहिँ त्यो एकदम त्यो भनौँ एउटा वास्ताको कारणले ऊ चाहिँ त्यो भित्र जुन थियो त्यो ऊ बाहिर भनिरहेको छ, ओहो उसलाई कसैले नदेखोस्, उसलाई कसैले नदेखोस् भन्ने उसले चाहिँ त्यो शब्द निकालिरहेको छ। यो वास्तवमा रुथलाई भनेको होइन, तर उसले चाहिँ त्यो भनिरहेको छ आफैले।
He's so concerned, he's not only thinking in his head, he's saying this out loud.
अनि यो चाहिँ खालि बोअजले चाहिँ दिमागमा सोचेको कुरा मात्र होइन, तर उसको मुखबाट उसले भनिरहेको छ र यो एउटा प्रार्थना जस्तो हो।
But I love how he says it. When he says it out loud, whether he's praying or just wishing, did he ever say his name? Look at verses 14.
अनि जब यहाँनिर चाहिँ बोअजले यो चाहिँ मुखले भनिरहँदाखेरि तपाईँले यो पदमा हेर्नुहोस् कि बोअजले रुथको नाम लिन्छन्।
He doesn't say her name. He just says the woman, just in case someone out there might have overheard him.
अनि यहाँनिर चाहिँ बोअजले रुथको नाम लिँदैनन्, खालि एउटी स्त्री भनेर कुरा गरेको छ, जो ऊ चाहिँ बरबराइरहेको बेलामा कसैले सुन्यो भने पनि रुथ हो भन्ने कुरा कसैलाई थाहा नहोस् भनेर त्यो एउटी स्त्री भनिरहेकी छन्।
This man, Boaz, is very, very thoughtful.
अनि यो व्यक्ति बोआज चाहिँ एकदमै चिन्तनशील मानिस थिए।
Even when he's panicking, even when he's saying, oh, we're talking about, I hope she goes back, okay, no more, he still is being careful to protect her, that he's not the one that ruined her reputation.
यद्यपि ऊ चाहिँ बरबराइरहेको छ, त्यो बेलामा पनि बोअजले उनको प्रतिष्ठा नराम्रो होस् भन्ने उसले चाहेको छैन, नराम्रो नहोस् भन्ने सोचिरहेको छ।
Look with me in verse 13, which is actually earlier before verse 14.
अनि यहाँनिर चाहिँ 13 पद हेर्नुहोस्, जो चाहिँ 14 पदभन्दा अगाडि छ।
It says, remain this night, and when morning comes, if he redeem you, good. Let him redeem you. But if he does not redeem you, then I will redeem you, as the Lord lives. Lie down until morning.
अनि यहाँनिर चाहिँ यो जुन शब्दहरूलाई हेर्नुहोस्, आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु।
So notice it was actually Boaz's idea for her to still stay with him that night and leave early in the morning.
तपाईँले यहाँनिर हेर्नुहोस्, रुथलाई त्यहाँ राति बस्नको लागि यो चाहिँ रुथले चाहेको अथवा चाहिँ रुथले गर्न खोजेको कुरा होइन, यो चाहिँ बोअजले उनलाई चाहिँ बस्नलाई भनिरहेको छ।
Remember how I said earlier that the Hebrew word for lie that Naomi said, lying down, it could have a sexual connotation. Remember I said that earlier?
अनि मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ, नाओमीले जब तिमी उसको खुट्टापट्टि गएर चाहिँ ढल्क भन्ने बेलामा जो ढल्क भन्ने शब्दले शारीरिक सम्बन्धलाई बताउन सक्थे भनेर मैले तपाईँहरूलाई अघि भनेको थिएँ।
I love the integrity of Boaz.
म बोआजको उसको इमान्दारितालाई बहुत प्रेम गर्छु।
He actually picks another word for lying down that has no sinful innuendos at all.
अनि यहाँनिर चाहिँ जब बोआजले ढल्किरह भन्ने शब्द प्रयोग गरे, बोआजले यस्तो शब्द प्रयोग गरे जुन शब्दले चाहिँ शारीरिक सम्बन्ध राख्ने कुरालाई बताउँदैन थियो।
So it's very clear that when Ruth heard Boaz says, oh, lie down, she doesn't think, oh, wait, is it just sleeping or sinful things?
अनि जब बोआजले रुथलाई चाहिँ ढल्किरह भनेर भने, रुथलाई चाहिँ यस्तो लागेन, उसले चाहिँ मलाई यहाँ सुत्नलाई भनेको हो कि या त सम्बन्ध राख्नलाई भनेको भन्ने चाहिँ त्यो दोधार भएन, किनभने एउटा स्पष्ट शब्द प्रयोग गरिएको थियो।
Do you know what's the best way to protect someone's reputation for not being seen as sinful?
तपाईँलाई थाहा छ कसैको प्रतिष्ठालाई जोगाउने एउटा उत्तम तरिका के हो?
It's actually to not sin at all. To not sin in that way.
Pardon?
Is actually to not have sexual sins.
अनि त्यो व्यक्तिसँग चाहिँ त्यो सम्बन्ध नराख्नु थियो।
Notice here, he's not just saying, oh, I'm only fearful of what other people think, but we're secretly sinning. This is not what was going on.
अनि यहाँनिर चाहिँ बोआज चाहिँ बाहिर मानिसहरूको चाहिँ कुराले चाहिँ डराएको मात्र होइन, तर गोप्य तरिकाले चाहिँ हामीले पाप गर्नुहुन्छ भन्ने कुरा चाहिँ बोआजमा थिएन।
But he really was practicing godly purity by not taking advantage of her and making it very clear when he speaks to her.
अनि यहाँनिर चाहिँ बोअजले चाहिँ रुथको एउटा फाइदा नलुटेर एउटा ईश्वरीय व्यक्तिको एउटा पहिचान देखाइरहेको थियो। र बोअजले जुन तरिकाले रुथलाई भन्यो र त्यो भन्ने बेलामा पनि उसले शारीरिक सम्बन्धको कुरा गरेको थिएन।
Boaz was not just only protecting her reputation before the sight of men, he was protecting her reputation in the sight of God.
अनि बोआजले चाहिँ रुथको प्रतिष्ठालाई अरू मानिसको अगाडि मात्र सुरक्षित गरेको होइन, तर बोआजले रुथको प्रतिष्ठालाई परमेश्वरको अगाडि पनि सुरक्षित गरेको छ।
What good is it if everyone thinks, oh, you're so godly, but you're courting in their secret sins, when before God, God sees, no, this is ungodly.
कस्तो होला तपाईँले चाहिँ सबैको अगाडि चाहिँ तपाईँले विवाहपूर्वको सम्बन्ध चाहिँ यसै एकदम असल जस्तो देखिन्छ, तर तपाईँ भित्रभित्र चाहिँ गोप्य तरिकाले पाप गरिरहनु भएको छ र त्यो सम्बन्धलाई परमेश्वरले पापको रूपमा हेर्नुहुन्छ। कस्तो होला?
Let's talk about application.
आउनुहोस् हामी व्यवहारिक प्रयोगको बारेमा हेरौँ।
Both men and women, you should desire to protect the reputation of the other.
दाजुभाइ दिदीबहिनी, एक अर्काको प्रतिष्ठालाई जोगाउने कोसिस गर्नुहोस्
Be like Boaz in his priorities.
अनि प्राथमिकतामा बोआज जस्तै हुने कोसिस गर्नुहोस्।
You want to do what is right before God first, and then other people.
परमेश्वरको अगाडि जे कुरा ठिक छ त्यो गर्ने चाहना गर्नुहोस् र अरूको अगाडि जे ठिक छ त्यो गर्ने चाहना गर्नुहोस्।
Even when a situation looks very tempting, you really want to work hard to protect the other person's reputation by actually being holy.
कहिलेकाहीँ चाहिँ परिस्थिति चाहिँ एकदमै परीक्षा खालको अथवा चाहिँ तपाईँलाई एकदमै उत्तेजित पार्ने परिस्थितिहरू पनि हुनसक्छ, तर तपाईँ पवित्र भएर तपाईँले अरू व्यक्तिको प्रतिष्ठालाई जोगाउने कोसिस गर्नु।
Don't say bad things about the other person.
अर्को व्यक्तिको बारेमा खराब कुरा नगर्नुहोस्।
I also want to say the application for all of us as a church.
अनि एउटा मण्डलीको रूपमा म तपाईँहरू सबैलाई यो व्यवहारिक कुरा भन्न चाहन्छु।
Sometimes a man and a woman might be courting, yes? But everyone on the sideline, is talking, yes? True or not?
कहिलेकाहीँ चाहिँ मण्डलीमा चाहिँ एउटा भाइ र बहिनी चाहिँ विवाहपूर्वको मित्रतामा गइरहेको हुन्छ, अनि मण्डलीले के गर्छ, अनि खसाखुसुर कानमा यसो तान्छ, अनि हेर न ऊ यिनीहरू हेर, यसरी चाहिँ मण्डलीले चाहिँ ती व्यक्तिको बारेमा कुरा काटेर हिँडेको हुन्छ।
And sometimes people are saying all kinds of things that are very mean and things that are not true about these couples.
अनि यो दुईवटा मित्रतामा बढिरहेको व्यक्तिको बारेमा असत्य कुराहरू जुन सत्य होइन ती कुराहरू मानिसले गरेर उनीहरूले चाहिँ यसरी चाहिँ बदख्वाई गर्छ।
Don't forget, the sin of gossip is a sin that's very bad in God's eyes.
यो कुरा नबिर्सनुहोस्, अरूको बदख्वाई गर्ने अथवा अरूको कुरा काट्ने पाप चाहिँ एकदमै ठुलो पाप हो।
This ought not to be defined by us as a body of believers.
अनि हामी एउटा विश्वासीहरूको एउटा समूहको रूपमा, झुन्डको रूपमा हामी पवित्रतामा बढ्नुपर्छ।
Let's go to the second point.
हामी दोस्रो बुँदामा जाउँ।
We must be accountable to others.
हामी अरूप्रति जवाबदेही हुनुपर्छ।
Remember the first point earlier is protect the other person's reputation.
हामीले पहिलो बुँदालाई याद गरौँ, हामीले चाहिँ अरूको प्रतिष्ठालाई जोगाउने कुरा गरिरहेका थियौँ।
We could have two extremes when we don't want to say bad about others.
अनि अरूको बारेमा खराब कुरा नबोल्ने बेलामा हामीसँग दुईवटा एकदम अनौठो खालको कुरा हुनसक्छ।
We could either say, oh, it's all private. I should never talk to them. It's all private. Whatever you do, your own sin, I should not care.
अनि अरूको प्रतिष्ठालाई जोगाउने बेलामा एउटा चाहिँ यस्तो हुनसक्छ कि उसले जे गरिरहे पनि, पापै गरिरहे पनि, ओह म चाहिँ उसलाई चाहिँ केही भन्नुहुन्न, उसको त्यो व्यक्तिगत जीवन हो, मैले केही भन्नुहुन्न भन्ने हुनसक्छ।
Or there's the other extreme, that, oh, I want to know everything, and you're gossiping and saying everything bad about the other person.
अनि अर्कोतर्फ चाहिँ यस्तो हुनसक्छ, त्यो व्यक्तिको जीवनलाई पुरा हेरिरहेको छ, एक एक कुरालाई तपाईँले टिपिरहेको छ, अनि तपाईँले चाहिँ त्यो चाहिँ बदख्वाई गर्नुहुन्छ, कुरा काटी हिँड्नुहुन्छ।
We cannot have any of those two extremes.
यो दुईवटै कुरा हुनु हुँदैन।
You want to be careful of other people's reputation.
तपाईँ अरू व्यक्तिको प्रतिष्ठाप्रति एकदमै होसियारी हुनुहोस्।
But yet you also should be, there should be also as well that in relationship, people in courtship should be accountable towards others still.
अनि यहाँनिर चाहिँ फेरि हामीले विवाहपूर्वको मित्रताको विषयमा हेरिरहँदाखेरि ती व्यक्तिहरू चाहिँ एक अर्काप्रति र अरूप्रति चाहिँ जवाबदेही हुनुपर्छ।
Let's read verse 15 and 16.
आउनुहोस् हामी 15 र 16 पद हेर्नेछौँ। म पढ्नेछु। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाठी जति जौ भरेर तिनलाई बोकाइदिए। अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासूकहाँ आइन् र नाओमीले सोधिन्, हे छोरी, हे मेरी छोरी, के भयो?
Here you see in verses 15 and 16, both Boaz and Ruth also involve others for accountability of what happened that night.
तपाईँले यो खण्डमा देख्नुभयो भने, तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ बोआज र रुथ दुवैले उनीहरूको यो मित्रताको जुन सम्बन्ध थियो त्यो राति के भएको थियो यसको बारेमा अरूप्रति जवाबदेही छ।
Look at verse 15.
तपाईँले 15 पद हेर्नुहोस्।
Do you see Boaz tell her, hey, bring your coat, which is the outer garment. I'm going to put 6 measure of barley.
अनि यहाँनिर चाहिँ बोअजले भन्छ, तब बोअजले भने तिमीले ओढेको खास्टो थाप, जो चाहिँ बाहिरबाट लगाउने लुगा थियो अथवा ओढ्ने चिज, अनि त्यो खास्टो थाप्न पठाइन् र 6 पाथी, यहाँनिर चाहिँ 6 कति हो भन्ने कुरा चाहिँ बताएको छैन, बुझौँ।
So this 6 measure might be, depending on how it's weighted, it might be even up to 20 pounds that she's carrying back.
अनि यहाँनिर चाहिँ यो 20 पाथी भनेर ठ्याक्कै पाथी भनेको छ नेपालीमा, तर यो हिब्रूमा केही पनि भनेको छ, 20 नाप भनेको छ र त्यसलाई हामीले सन्दर्भ अनुसार बुझ्नुपर्छ। सम्भवतः त्यो 20 पाउन्ड थियो होला भन्ने।
I think this also helps protect her reputation.
अनि म सोच्छु कि यो कुरा पनि उनको प्रतिष्ठालाई जोगाउनको लागि बोअजले गरेका थिए।
She could be misinterpreted, but then when she's bringing back food to the village in the day, people are like, oh, okay, she's just getting food for her mother-in-law. It's designed to protect her reputation.
उनलाई मानिसहरूले चाहिँ गलत तरिकाले व्याख्या गर्न सक्थे। यस कारणले बोअजले उनलाई चाहिँ यो अन्न दिएको छ ताकि मानिसहरूले यसो सोचुन्, ए उनी आफ्नो सासु आमाको लागि अन्न लिनको लागि खलामा गएकी रहेछ।
But Boaz was not involved with just only, he's not like his purpose, main purpose is to be deceptive. This is not his main purpose. Look at verse 16.
तर यहाँनिर चाहिँ अरू मानिसको आँखामा छरो हाल्ने काम चाहिँ बोअजले गर्न खोजेको होइन।
The mother-in-law later, when arriving back, the mother-in-law asked, how did it go?
अनि जब रुथ आफ्नो घरमा पुगिन् अनि नाओमीले चाहिँ रुथलाई सोधिन्।
Then in verse 17, Ruth gives her report.
अनि यहाँ 17 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ रुथले के भयो भन्ने कुराको बताउँछन्।
Ruth tells Naomi and said, Boaz told me to give to you, my mother-in-law.
अनि यहाँनिर चाहिँ 17 पदमा हामी हेऱ्यौँ भने 17 पदमा चाहिँ रुथले भन्दछन् कि बोआजले यो कुरा तपाईँलाई दिनको लागि मलाई भने भनेर।
In other words, what Boaz was doing was that he's giving it and letting the mother-in-law know, hey, I want you to know that she's here. She was here with me.
अनि यहाँनिर चाहिँ बोआजले जुन यो अन्न दिएको छ रुथलाई, त्यहाँबाट नाओमीलाई थाहा होस् कि त्यो रात वास्तवमै रुथ बोआज कहाँ थियो, बोआजसँग थियो भन्ने कुरा थाहा होस् भनेर त्यो अन्न दिएको छ।
Ruth also as well had others account that she was accountable to her.
अनि यहाँनिर चाहिँ रुथले यो सम्बन्धमा अरू व्यक्तिहरूप्रति अथवा चाहिँ अर्को पक्षप्रति जवाबदेह भएको छ।
Because verse 16 says she told what all that the man has done to her mother-in-law.
अनि यहाँनिर चाहिँ पद 16मा त्यो व्यक्तिले अथवा त्यो मानिसले उनीप्रति के गरिन् भनेर सबै कुरा बताउँछ।
So now we're talking application.
हामी यहाँनिर चाहिँ व्यवहारिक पक्षको कुरा गर्नेछौँ।
If you are single and not in a relationship,
यदि तपाईँहरू अहिले पनि एकल हुनुहुन्छ र तपाईँहरू कुनै पनि सम्बन्धमा हुनुहुन्न भने,
do you already have someone in mind in the church, an older brother, sister, or older couple that you want to be involved in your courtship?
तपाईँको दिमागमा मण्डलीको कुनै दाई दिदी अथवा चाहिँ कुनै एउटा असल जोडी तपाईँको दिमागमा छ जसलाई तपाईँको यो विवाह पूर्वको मित्रताको सम्बन्ध राख्ने बेलामा तपाईँले सहभागी गराउन सक्नुहुन्छ।
Are you determined to say, my mom and dad will be involved in this courtship?
के तपाईँले यो निश्चय गर्नुभएको छ कि मेरो विवाह पूर्वको मित्रताको प्रक्रियामा मेरो आमा बुवालाई मैले सहभागी गराउनेछु?
If you are courting, make sure you're seeking godly biblical advice, including your pastor.
यदि तपाईँ विवाह पूर्वको मित्रतामा हुनुहुन्छ भने तपाईँले मण्डलीको अगुवाबाट परामर्श खोज्नुहोस्।
Seek premarital counseling with your pastor.
विवाह पूर्वको परामर्श तपाईँले आफ्नो पास्टरबाट खोज्नुहोस्, सुटुक्क तपाईँले नगर्नुहोस्।
Let's go to the third point.
आउनुहोस् हामी तेस्रो बुँदामा हेर्नेछौँ।
You want to show love to your potential in-law.
तपाईँले सम्भावित सासू ससुराप्रति प्रेम देखाउनुहोस्।
This is based upon verse 17.
अनि यो चाहिँ हामी 17 पदको आधारमा हामी हेर्छौँ।
Verse 17 says, she said, these 6 measures of barley he gave to me, for he said, do not go to your mother-in-law empty-handed.
तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाती जौ दिनुभयो, उहाँले मलाई मेरी सासू कहाँ रित्तो जान दिनु भएन।
Here we see that after giving her the barley, Boaz explains why he's giving the barley purposely for the mother-in-law.
अनि यहाँनिर चाहिँ जब यो रुथले व्याख्या गरिरहेकी थिइन्, उनले चाहिँ यो जौ रुथको साथमा अथवा रुथसँग नाओमीको लागि पठाउनुको उद्देश्य के थियो अथवा बोआजले किन पठाएको थियो भन्ने कुरालाई पनि यहाँ रुथले देखाउँछन्।
It's so that he blesses the mother-in-law, as it says, so that you do not go back to your mother-in-law empty-handed.
अनि यहाँनिर चाहिँ बोआजले रुथलाई चाहिँ आफ्नो सासु आमा कहाँ चाहिँ रित्तो नजाओस् भन्ने चाहेको कारणले चाहिँ यहाँनिर बोअजले यो जौ पठाइरहेको छ।
Notice the word empty.
अनि यहाँनिर तपाईँले चाहिँ खाली अथवा रित्तो भन्ने शब्दलाई हेर्नुहोस्।
The word empty actually appears earlier in Ruth chapter 1. Turn with me to Ruth chapter 1, verse 21.
Ruth 1 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भने यो रित्तो भन्ने शब्द त्यहाँनिर चाहिँ देखा परेको छ।
You can read it. Chapter 1.
21 पदमा, म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ।
Here in Ruth chapter 1, this is when Naomi first came back to her town of Bethlehem.
अनि यहाँनिर चाहिँ रुथ 1 अध्यायमा हामीले चाहिँ विशेष गरी जब नाओमी मोआबबाट उनको सहर बेथलेहेममा आउँदाखेरिको घटना हो।
When she came back, the town women were saying, "Is this Naomi? They have not seen her for over 10 years."
अनि जब नाओमी फर्केर आइन् अनि त्यहाँका मानिसहरूले चाहिँ ओ उनी नाओमी होइनन् र उनलाई हामीले 10 वर्षसम्म अथवा चाहिँ यी धेरै वर्षसम्म हामीले देखेनौँ।
She tells them, "Don't call me Naomi, call me Mara," which in Hebrew means bitter.
Pardon?
In verses 20, she says, don't call me Naomi, call me Mara, which in Hebrew means bitter.
Yeah. अनि यहाँनिर चाहिँ 20 पदमा यसरी भन्छन्, तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमान ले मेरो जीवन तितो बनाउनु भएको छ।
She's telling people the reason why in verse 21 is because she feels God has given her nothing. She came back home empty.
अनि यहाँनिर चाहिँ नाओमीले यसरी किन भनिरहेकी छिन् भन्दाखेरि उनले सोध्छन्, परमेश्वरले मलाई केही पनि दिनु भएन, म रित्तो हात फर्केर आएकी छु।
So she comes back feeling empty, but now God uses Boaz.
अनि उनी चाहिँ एकदम रित्तो भएर अथवा चाहिँ एकदम दुखी भएर उनी बेथलेहेममा आएका छन्, तर यहाँनिर परमेश्वरले बोआजलाई प्रयोग गर्नुहुन्छ।
Boaz gives her daughter-in-law barley so that when she goes back, she would be known that she is not empty.
अनि बोआजले रुथलाई जौ दिएर पठायो ताकि जब रुथ फर्केर जान्छ नाओमी चाहिँ रित्तो नहोस् भनेर।
God has used Boaz to provide for Naomi.
अनि परमेश्वरले बोआजलाई नाओमीलाई प्रबन्ध मिलाउनको लागि अथवा चाहिँ उपलब्ध गराउनको लागि प्रयोग गर्नुभयो।
You want to be showing love to your potential in-law because one of the reasons why is perhaps God is working through you to minister to your in-laws, whether they're believers and especially if they're non-believers.
तपाईँले आफ्नो सम्भावित अथवा भविष्यको सासू ससुराप्रति तपाईँले चाहिँ त्यो वास्ता र प्रेम देखाउनु पर्छ। सम्भवतः परमेश्वरले तपाईँ मार्फत अनि त्यो तपाईँको सासू ससुरालाई एउटा सेवा गर्ने तपाईँलाई अवसर दिइरहेको हुनसक्छ। अनि विश्वासी छ भने र विश्वासी छैन भने अझै विशेष तरिकाले सेवा गर्ने अवसर दिएको हुनसक्छ।
Here we see, now we're talking about application.
हामी यहाँनिर चाहिँ व्यवहारिक प्रयोगको बारेमा कुरा गर्नेछौँ।
For those who are courting,
जो तपाईँहरू चाहिँ विवाहपूर्वको मित्रतामा हुनुहुन्छ,
how do you treat your future in-laws?
तपाईँको भावी सासू ससुरालाई तपाईँले कसरी व्यवहार गर्नुहुन्छ?
Do you treat them with respect?
तपाईँले उहाँहरूलाई चाहिँ आदरपूर्वक व्यवहार गर्नुहुन्छ?
Do you treat them with honor?
के तपाईँले उहाँहरूलाई चाहिँ सम्मानपूर्वक व्यवहार गर्नुहुन्छ?
I love how there's so much honor built in Nepal culture.
अनि मलाई चाहिँ यो नेपाली परम्परा अथवा नेपाली संस्कृतिमा चाहिँ त्यहाँनिर चाहिँ एउटा आदर गर्ने जुन परम्परा छ त्यो चाहिँ मलाई एकदम मनपर्छ।
In English, when we say you, we just say you, no matter where they are at in life.
अनि हामीले अङ्ग्रेजीमा यु भनेपछि अब त्यो जोसुकै व्यक्ति होस् हामीले यु नै भन्छौँ।
But there's so many yous here. It's so hard when I'm listening to Tapai, Hajur, all of that.
अनि नेपालमा आयो भने त्यहाँनिर धेरै युजहरू छ, युहरू छ।
Timmy.
अब कोही चाहिँ हजुर, कोही तपाईँ, तिमी, त, होइन, अब यस्ता धेरै शब्दहरू छन्।
Do you show honor to your potential in-laws?
के तपाईँले आफ्नो भावी सासू ससुराप्रति त्यो आदर र सम्मान देखाउनुहुन्छ?
Also, do you encourage your future spouse to honor your parents?
के तपाईँले आफ्नो भावी जीवनसाथीलाई आफ्नो अभिभावकलाई आदर गर्ने कुराको लागि तपाईँले उत्साह दिनुहुन्छ।
Or are you disrespectful to your parents and therefore also say bad things and encourage disrespect to your parents?
अनि तपाईँले चाहिँ गएर चाहिँ खालि तपाईँको त्यो जो चाहिँ तपाईँसँग जीवनसाथी हुन जाँदैछन् न, गएर तपाईँको बाबा आमाको सबै नराम्रो कुरा गएर भनिदिने र उनीहरूले चाहिँ तपाईँको बाबा आमालाई गलत तरिकाले लिने कुरा चाहिँ नहोस्।
I realize sometimes in courtship, the potential parent-in-law might not be a believer.
अनि यो कुरालाई हामी महसुस गरौँ, यो विवाहपूर्वको मित्रतामा जाँदै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ सम्भावित सासू ससुरा अविश्वासी हुन सक्छ।
Perhaps God is working through you to be a light to them as well, to let them know, hey, you do not need to live a life empty-handed.
अनि यहाँनिर चाहिँ हुनसक्छ परमेश्वरले तपाईँलाई उहाँहरूको लागि एउटा ज्योतिको रूपमा प्रयोग गर्दै हुनुहुन्छ र तपाईँ उहाँहरूको अगाडि एउटा ज्योतिको रूपमा देखिनुहुन्छ र तपाईँले जीवनको अर्थ बताउनुहुन्छ।
Let's now go to the last point,
आउनुहोस् हामी चौथो बुँदामा जानेछौँ।
which is to wait for God's timing.
अनि चौथो बुँदा छ परमेश्वरको समयको लागि प्रतीक्षा गर्नु।
Look at verse 18.
18 पदलाई हेर्नुहोस्।
It says, Then she, that is Naomi, said, Wait, my daughter, until you know how the matter turns out. For the man will not rest until he settles it today.
अनि यहाँ 18 पदमा नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आज यस कुराको फैसला नहुन्जेल तिनलाई चैन हुने छैन।
The main verb here is wait. In Hebrew, it's literally sit, to sit down.
अनि यहाँनिर चाहिँ मुख्य क्रियापद चाहिँ शान्त बस भनेको छ। खास यो इङ्ग्लिसमा हेऱ्यो भने प्रतीक्षा गर भनेको छ र हिब्रूमा हेऱ्यो भने खास चाहिँ बस्नु नै हो, यो शान्त बस्नु।
We could imagine that Ruth was probably very nervous, thinking, oh, will I marry him? Will I end up marrying somebody else? You could walk around pacing, just very nervously.
अनि यहाँनिर चाहिँ हुनसक्छ रुथलाई चाहिँ एकदम चिन्ता लागेको छ अथवा चाहिँ एकदम सोचिरहेको छ, ओहो बोआससँग बिहा हुन्छ कि हुँदैन अथवा चाहिँ के हुन्छ, कसले मलाई बिहा गर्ने हो। उनी चाहिँ यता अगाडि पछाडि अगाडि पछाडि हिँडिरहेको हुनसक्छ।
But now here Naomi says something very wise. Say, wait. Calm down, wait.
अनि यहाँनिर चाहिँ नाओमीले एउटा बुद्धिमान तरिकाले भनिरहेकी छिन्, पर्ख पर्ख।
What's the reason why Ruth could sit down and wait?
अनि यहाँनिर चाहिँ रुथ शान्त बसेर पर्खनको लागि के कारण थियो, किन पर्खिनु पर्थ्यो?
She says it's because Boaz is a man of character who that day, that very same day, he will resolve that she will be married, whether to the kinsman redeemer or to Boaz.
Boaz चाहिँ एउटा ईश्वरीय व्यक्ति थियो र उनले भनिरहेकी छिन् कि बोआजले आजको दिन नै फैसला गर्नेछन् कि रुथलाई बोआजले बिहा गर्ने अथवा चाहिँ त्यो अर्को नजिकको नातेदारले बिहा गर्ने भनेर आजको दिन नै छलफल हुन्छ। यसकारण तिमी शान्त बस भने।
So ultimately, the reason why she could wait is to wait. She could wait because she could trust that God is working.
अनि यहाँनिर चाहिँ किन उसलाई चाहिँ पर्खिनको लागि भनिरहेको छ, कारण यो हो कि उनले चाहिँ परमेश्वरले काम गरिरहनु भएको छ भन्ने कुराको एउटा भरोसा पाउँछन्।
Whether she will be married or whether or not she will be married to Boaz or Ruth, no matter what, we are all called, and she's called to trust and wait upon the Lord.
त्यहाँनिर चाहिँ बोअजसँग विवाह हुन्छ नै भन्ने छैन अथवा चाहिँ हुन्छ या हुँदैन त्यो थाहा नभए पनि परमेश्वरमा पर्खनको लागि, परमेश्वरमा प्रतीक्षा गर्नको लागि यहाँ भनिरहेको छ र रुथले त्यही कुरा गरिरहेकी छ।
We must realize that everything we must go by God's timing rather than our own timing.
यसकारण प्रियहरू, हामीले यो कुरालाई याद गर्नुपर्छ, हरेक कुरा परमेश्वरको समय अनुसार जान्छ, तपाईँ र मेरो समय अनुसार होइन।
How many times in our life we've gotten in trouble or we've messed things up because we want to do things our way and our timing instead of God's way and God's timing?
कति समय हामीले हाम्रो जीवनमा धेरै कष्टहरू ल्याउँछौँ, धेरै समस्याहरू ल्याउँछौँ, कारण हामी आफ्नै तरिकाले कुराहरू गर्न खोजिरहेका हुन्छौँ। परमेश्वरले भन्नुभयो अथवा परमेश्वरको समय अनुसार हामी गइरहेको हुँदैनौँ।
Part of trusting in God is we believe that whether God says yes or no, or when God says wait, we need to trust that that way is best.
अनि यहाँनिर चाहिँ परमेश्वरमा भरोसा राख्नुको अर्थ यो हो कि परमेश्वरले चाहे उहाँले हुन्छ भन्नुहोला, चाहे उहाँले हुन्न भन्नुहोला, बिहा हुन्छ या हुन्न भन्नुहोला, जब उहाँले त्यो कुरा भन्नुहुन्छ उहाँको निर्णय नै सबैभन्दा उचित मार्ग हो भन्ने कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ।
You know what I love so much about the story of Ruth?
अनि यो रुथको कथा मलाई एकदमै मन पर्नुको कारण के हो भन्दाखेरि,
This is not just a story about, oh, God used Ruth to be married to Boaz, so now the mother-in-law is taken care of. It is that, but it's more than that.
अनि रुथको कथा चाहिँ यहाँनिर चाहिँ रुथले चाहिँ बोअजसँग विवाह गरेको छ र नाओमीलाई चाहिँ अब बोअजले चाहिँ हेरिरहेको छ र त्यहाँनिर खाना जुटाइरहेको छ। त्यो अवश्य नै हो, तर यो कथा खालि त्यतिमा मात्र सीमित रहँदैन।
You might ask then, okay, if it's more than that, what is it about?
यदि यो कथा त्योभन्दा अझै धेरै हो भने यो कथा के को बारेमा हो त?
Turn with me to Ruth chapter 4,
आउनुहोस् हामी रुथ 4 अध्यायमा आउँ
verses 17.
अनि यो 17 पदलाई हेरौँ।
This is when Ruth and Boaz has already been married.
अनि यो यहाँनिर चाहिँ हामी यहाँ खण्डमा आउने बेलामा रुथ र बोआजको विवाह भइसकेको छ 17 पदमा।
Notice it says the neighbor woman gave him a name, saying, a son has been born to Naomi, so they named him Obed. He's the father of Jesse, the father of David.
अनि तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो, अनि तिनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुबा र दाउदका बाजे थिए।
Notice God uses a Gentile to eventually bring the lineage of the greatest king in Israel, David himself.
यो कुरालाई याद गर्नुहोस्, परमेश्वरले यहाँनिर अन्य जाति स्त्रीलाई प्रयोग गर्नुभएको छ कि उहाँको एउटा असल पुस्तालाई ल्याउनको लागि, त्यो चाहिँ दाउदलाई ल्याउनको लागि, दाउदको पुस्तालाई ल्याउनको लागि परमेश्वरले अन्य जाति स्त्रीलाई चलाउँदै हुनुहुन्छ।
This would have been beyond what Ruth would have imagined.
अनि रुथले सोचेको भन्दा यो धेरै धेरै माथिको कुरा हुनसक्छ।
But the glory of God doesn't end just there.
परमेश्वरको महिमा केवल त्यहाँ सकिँदैन।
Turn with me to Matthew chapter 1.
तपाईँ मत्ती 1 अध्यायमा आउनुहोस्।
As great as King David is,
अरे राजा दाउद जति महान थिए,
there is even a greater king to come.
अनि त्यो भन्दा पनि महान राजा आउँदै हुनुहुन्थ्यो।
Look in Matthew chapter 1, verse 1.
तपाईँले मत्ती 1 अध्यायको 1 पदमा हेर्नुहोस्।
It says, the record of genealogy of Jesus, the Messiah, the son of David, the son of Abraham.
यहाँनिर यसरी भनिएको छ, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली।
Do you see the part that says the son of David before the son of Abraham?
अनि यहाँनिर तपाईँले हेर्नुभयो भने हाम्रो बाइबलमा देख्दैनौँ, तर यहाँनिर चाहिँ दाउदका पुत्र भन्ने चाहिँ अगाडि छ।
Usually in Hebrew order, you want to put the older one for respect. So it should be son of Abraham instead of son of David.
अनि हिब्रूमा चाहिँ विशेष गरी जो चाहिँ बुढो पाएको थियो उसको नाम अगाडि राखिन्थ्यो एउटा आदरको लागि। तर यहाँनिर चाहिँ हामीले हिब्रू बाइबल यो यहाँनिर चाहिँ हेर्ने बेलामा हाम्रो नेपाली बाइबलमा हामीले अब्राहम देख्छौँ, तर वास्तवमा यहाँनिर चाहिँ दाउदका पुत्र भन्ने चाहिँ अगाडि छ।
That's because one of the titles for the Messiah, one of the titles for the Savior will be the son of David.
अनि मुक्तिदाताको एउटा नाम चाहिँ दाउदका पुत्र भन्ने थियो, यसकारण त्यसलाई महत्त्व दिनलाई अगाडि राखिएको छ।
And we would know who's the Messiah according to his genealogies.
अनि हामीलाई चाहिँ यहाँनिर वंशावली अनुसार मसीह को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ।
And then when you look at the genealogy, it is so beautiful.
अनि तपाईँले यो वंशावलीलाई हेर्नुभयो भने अति सुन्दर छ।
Look with me in verse 5.
तपाईँले 5 पदमा हेर्नुहोस्।
Salmon was the father of Boaz by Rahab. Boaz was the father of Obed by Ruth, and Obed the father of Jesse.
Solomon बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता थिए।
Did you see the name Ruth?
के तपाईँले यहाँनिर चाहिँ यो वंशावलीमा रुथको नामलाई देख्नुहुन्छ?
Ruth in the genealogy, most of the names is according to their fathers, but Ruth, a woman, is mentioned.
अनि यहाँनिर चाहिँ धेरै नामहरू चाहिँ आफ्नो पिताबाट आएको नामहरू छन्, तर यहाँनिर चाहिँ रुथ एउटा आमाको नामलाई यहाँ बताइरहेकी छन्।
Ruth, a Gentile who turned to God.
अनि रुथ चाहिँ एउटा अन्य जाति स्त्री थिइन् जो परमेश्वरमा परिवर्तन भइन्।
In waiting in God's timing,
परमेश्वरको समयलाई पर्खिन्।
You see that God works through Ruth more than just helping her mother-in-law, but to bring about the birth of the Messiah, which will be the Savior for us all.
परमेश्वरले रुथलाई आफ्नो सासू आमालाई खुवाउनको लागि मात्रै प्रयोग गर्नु भएन, तर परमेश्वरले रुथलाई हाम्रो यो संसारको पापलाई उठाइ लैजाने मुक्तिदाताको जन्मको लागि प्रयोग गर्नुभयो।
Ruth is more than the love story of Boaz and Ruth.
अनि बोआज र रुथको प्रेम कथाको बारेमा यो रुथको पुस्तक होइन।
It is God's love story of in his time will bring about the salvation of a Savior through the lineage of Ruth.
वास्तवमा यो चाहिँ परमेश्वरको प्रेमको कथा हो, जसले आफ्नो उचित समयमा आफ्नो पुत्रलाई पठाउनु भयो, जो तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ।
We need to believe that God writes our story of our lives better than the way we would ever write it.
हामीले हाम्रो जीवनको कथा जसरी लेख्छौँ त्योभन्दा अझै उत्तम तरिकाले परमेश्वरले लेख्नुहुन्छ।
And we will be part of his story for the glory of Christ, for the glory of God.
हामी परमेश्वरको महिमाको लागि, ख्रीष्टको महिमाको लागि उहाँले तय गर्नुभएको कथाको पात्रहरू हामी बन्दछौँ।
In light of the glory of the gospel from the Old Testament even pointing towards Christ, how could we say we would not desire to be waiting on God's timing?
अनि जुन यो उचित समयमा जुन पर्खाइको कारणले यहाँनिर चाहिँ परमेश्वरको महिमालाई प्रकट गराइरहेको छ, के तपाईँ र मैले परमेश्वरको महिमाको लागि उचित समयलाई किन नपर्खने?
Let's close in a word of prayer.
आउनुहोस्, हामी प्रार्थना गरेर आजको सेसनलाई अन्त्य गर्नेछौँ।
Oh Lord God, we've gone through many things today.
परमेश्वर पिता, हामी विभिन्न खण्डहरूमा विभिन्न कुराहरू हामी गऱ्यौँ आज।
But the most important thing, Lord, may it be that you move us to love Christ more.
अनि मुख्य कुरा चाहिँ तपाईँ परमेश्वरले हाम्रो हृदयलाई ख्रीष्ट येशूलाई अझै प्रेम गर्न उत्साहित गर्नुभएको छ।
Because we love you, Lord, may that be our motivation to be godly in difficult courtship and in difficult singleness and in difficult marriage.
हामीले तपाईँलाई प्रेम गरेको कारण हाम्रो जीवनको विवाहमा आउने समस्या, विवाह पूर्वको सम्बन्धमा आउने समस्या र एकल जीवनमा आउने समस्यामा हाम्रो लागि उत्साह बन्न सकोस्।
Help us to love you more from today's lesson. In Jesus' name we pray.
हामीलाई आजको दिनबाट अझै तपाईँलाई बढी प्रेम गर्न सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन।